नमस्कार, TSC preparation tips च्यानलमा म आज अलिकति भिन्न विषयवस्तु लिएर उपस्थित भएको छु। यो सबैलाई काम लाग्ने जानकारी रहेको छ। हामी कोरोना महामारीका कारणले क्वारेन्टाइनमा बसिरहेका छौँ र यही बेलामा चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न खालका फेक न्युजहरू आइरहेका छन्, फेक पोस्टहरू आइरहेका छन्, जसले गर्दा हामीलाई थप आतंकित बनाइरहेको छ। अब यस्तोमा यस्ता फेक पोस्टहरू, फेक न्युजहरूबाट कसरी बच्न सकिन्छ भन्ने कुराको म थोरै जानकारीहरू लिएर यहाँ चाहिँ आज उपस्थित भएको छु। आशा छ यो भिडियो तपाईँलाई जानकारीमूलक हुनेछ र यसले केही सहयोग पुर्याउनेछ। अब हामीले कुनै पनि जानकारीहरू पाउने स्रोतहरू निश्चित छन्, जस्तो एउटा भयो रेडियो, अर्को छ टेलिभिजन, अनि अर्को पत्रपत्रिका र अनि अर्को छ इन्टरनेट। र इन्टरनेटमा पनि हामीले विशेष प्रयोग गर्ने भनेको सामाजिक सञ्जाल। र अब यिनी जुन जानकारीका स्रोत छन्, अरू स्रोतहरूमा फेक न्युजको सम्भावना अलिक कम छ र त्यस्तो देखिँदैन। तर जुन हामी इन्टरनेटको प्रयोग गरेर सामाजिक सञ्जालको प्रयोग गर्छौँ, यसमा चाहिँ धेरै फेक जानकारीहरू चाहिँ बाँडिरहेको छ, आइरहेको छ, र जसबाट एकदम छोटो समयमा ती हल्लाहरू प्रत्येकको घर घरमा पुग्ने गरेको छ र जसले गर्दा अहिलेको झन् जटिल परिस्थितिमा झन् बढी खालको तनाव बेहोर्ने खालको स्थिति बनिरहेको छ। त्यसै हुनाले अब यो फेक न्युजहरू, फेक पोस्टहरूलाई कसरी पहिचान गर्ने, त्यसबाट कसरी बच्ने भन्ने कुरा आउनुहोस् अलिकति छलफल गरौँ। सबभन्दा पहिला त फेक न्युज भनेको के हो त? केलाई हामी फेक न्युज भन्ने भन्दा जुन सामग्रीहरू, जुन जानकारीहरू स्रोत बिना छन् र जसका कारणले ती अन्ततोगत्वा गएर ती असत्य साबित हुन्छन्, त्यस्ता खालका हल्लाहरू, त्यस्ता खालका जानकारीहरू जो बिना स्रोत, बिना आधिकारिकता प्रसारित हुन्छन्, हामीसँग आइपुग्छन्, तिनीहरू चाहिँ फेक न्युजहरू हुन्। र यो यसरी फेक न्युजहरू फैलाउनु चाहिँ कानुन विपरीत हो, साइबर क्राइम अन्तर्गत पर्दछ। तर पनि मान्छेले किन गर्छन् त, यो फेक न्युज किन प्रसारित गरिन्छ त भन्दाखेरि यसका विभिन्न कारण छन्। मान्छेहरू आफ्नो वेबसाइटमा चाहिँ भिजिट बढाउन तपाईँको हेडलाइनहरूदेखि लिएर परिवर्तन गर्नेदेखि लिएर सामग्रीहरूमा थोरै यताउता बिगारेर जुन कुराहरूलाई चाहिँ अतिरञ्जित तरिकाले प्रस्तुत गर्ने गर्दछन्। अर्को फेसबुकमा पेजहरू हुन्छन् जो चाहिँ व्यापारिक दृष्टिकोणले चाहिँ सञ्चालन गरिएका हुन्छन् र जसमा लाइक बढाउन मानिसहरूले अफवाहहरू फैलाउने गर्दछन् र कसैलाई चाहिँ बदनाम गर्ने नियोजित रूपमा पनि यस्ता फेक न्युज फैलाउने कामहरू गरिन्छ। कुनै व्यक्तिगत रिसिभका कारण, कुनै पार्टीको दुश्मनीका कारण पनि कसैलाई बदनाम गर्ने नियोजित रूपमा पनि यसरी फेक न्युजहरू फैलाउने कोसिस गरिएका हुन्छन् र हामी यिनै फेक न्युजहरू सेयर गरेर त्यसैलाई लाइक गरेर हामीले जुन त्यस्ता प्रवृत्तिहरूलाई उत्साहित गरिरहेका हुन्छौँ। र अर्को चाहिँ आपराधिक मनोवृत्ति भएका मानिसहरूले पनि अरूलाई तनाव दिँदाखेरि सुख लिने मानिसहरू, सुखद अनुभूति गर्ने मानिसहरूले पनि फेक न्युजहरू फैलाउने गर्दछन् र यी सबै आपराधिक गतिविधिहरू नै हुन्। फेक न्युजहरूबाट कसरी बच्न सकिन्छ त हामी भन्ने कुरातर्फ लागौँ। सबभन्दा पहिला फेक न्युजहरूको मुख्य स्रोत भनेको सामाजिक सञ्जाल हो। र अब हामीले सामाजिक सञ्जाल खास गरी हामी फेसबुक प्रयोग गर्छौँ नेपालको सन्दर्भमा, ट्विटरको प्रयोगकर्ता हामी थोरै छौँ। फेक न्युजहरूको बढी प्रभाव पनि सामाजिक सञ्जाल मध्ये फेसबुकमै बढी देखिएको छ ट्विटरको तुलनामा। र यसमा चाहिँ हामीले फेसबुकको प्रयोग गर्दाखेरि थोरै सचेतता अपनायौँ भने हामी यस्ता फेक न्युजहरूबाट चाहिँ बच्न सक्छौँ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन पोस्ट वा न्युजहरू आउँछ जो आधिकारिक वेबसाइट पनि होइनन् र आधिकारिकता नभएका वेबसाइटहरू छन्, त्यस्ताहरूलाई चाहिँ हामीले लाइक र सेयर गरेनौँ भने त्यो अर्को व्यक्तिसम्म पुग्न पाउँदैन, जसले गर्दा त्यस्ता गलत मनसाय भएका मान्छेहरूको चाहिँ जुन मनसाय छ त्यो ध्वस्त हुन्छ, परास्त हुन्छ। यो त हामी तिनीहरूको चक्रमा पर्छौँ र हामीले गलत जानकारीलाई अरू व्यक्ति समक्ष पुर्याएर उनीहरूलाई पनि एउटा गलत सूचनाको शिकार बनाउँछौँ र यसमा ती मानिसहरू जति दोषी छन् त्यति नै दोषी हामी पनि छौँ, किनकि त्यो फेक न्युज फैलाउन हामीले पनि मद्दत गरेका छौँ। यसरी अर्को चाहिँ उपाय भनेको हामीले जब त्यस्ता जानकारीहरू पाउँछौँ र हामी त्यसको आधिकारिकता चाहिँ आधिकारिक वेबसाइटहरूबाट पाएको भने हामी त्यसलाई चाहिँ विश्वास गर्न सकिन्छ र त्यस्तो आधिकारिक वेबसाइटहरू होइनन् भने चाहिँ हामी त्यो बेलामा त्यसलाई चाहिँ लाइक सेयर नगर्ने। अनि फेसबुक लगायतका सामाजिक सञ्जालमा सेयर भएका कुरा निश्चित नभएसम्म लाइक सेयर चाहिँ हामी गरेनौँ भने यदि यो स्रोत छ, त्यसको चाहिँ आधिकारिकता छ, हामीले परीक्षण गऱ्यौँ भनेपछि चाहिँ त्यसलाई सेयर गर्छौँ, लाइक गर्छौँ, नत्र भने थाहा नभएका कुराहरू अनावश्यक रूपमा लाइक र सेयर चाहिँ गर्दैनौँ। त्यसपछि तपाईँलाई कुनै त्यस्तो जानकारीहरू स्रोत बिनाको जानकारी पाउनुभयो र तपाईँलाई ठिक छ यसमा चाहिँ बुझ्न मन लाग्यो भने तपाईँले अहिले सजिलै तरिकाले गुगलमा गएर त्यहाँ भएका मुख्य शब्दहरू राखी गुगल सर्चको प्रयोग गरेर तपाईँले सजिलै त्यो फेक न्युज हो या साँचो हो वा त्यो गलत सूचना हो भनेर तुरुन्तै थाहा पाउन सकिन्छ। हामीले यति कष्ट चाहिँ गर्छौँ र यदि यति कष्ट गर्न मन छैन भने हामीले त्यस्ता सामग्रीहरू लाइक र सेयर गर्दैनौँ र लाइक र सेयर गरेनौँ भने हामी त्यस्ता न्युजबाट बच्न सक्दछौँ। र अर्को फेसबुक र ट्विटरले चाहिँ जस्ता अकाउन्टहरूलाई भेरिफाइड गर्छ, त्यो भेरिफाइड गरेका अकाउन्टहरू जसमा एउटा सानो ब्लू बटनमा चाहिँ टिक लागेको हुन्छ, त्यस्ता आधिकारिक तिनीहरू चाहिँ फेसबुकका प्रोफाइलहरू, ट्विटरका ह्यान्डलहरू हुन्छन्, तिनीहरूका सूचनालाई हामी आधिकारिक मान्न सक्छौँ। त्यहाँबाट आएको सूचनाहरूमा चाहिँ सत्यता हुन्छ होइन। तर हामी त्यस्ता बाहेक अरू वेबसाइट प्रोफाइलबाट चाहिँ आएका जानकारीहरूलाई आँखा चिम्म गरेर चाहिँ विश्वास गर्ने हामीले चाहिँ गऱ्यौँ भने हामीले त्यस्ता फेक न्युजहरू बाँड्ने चाहिँ हामी पनि माध्यम बन्दछौँ। र अन्तमा म के भन्न चाहन्छु भन्दा हामी सामाजिक सञ्जालको प्रयोग गर्न सचेत बनौँ र हामी सचेत बन्यौँ भने हामी बल्ल एक जागरुक नागरिकको भूमिका निर्वाह गर्न सक्दछौँ। कुनै पनि सामग्रीहरू तपाईँले देख्ने बित्तिकै त्यसलाई लाइक र सेयर गरि नहाल्नुहोस् र त्यसमा के कति सत्यता छ, त्यो चाहिँ साँचो हो कि होइन, त्यस्तो कुन वेबसाइटबाट त्यो चाहिँ सेयर भइरहेको छ, त्यसलाई चाहिँ बुझेर मात्र तपाईँहरूले त्यसलाई चाहिँ लाइक र सेयर गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई शङ्का छ यो साँचो हो कि होइन भनेपछि तपाईँले त्यसलाई सेयर नगर्नुहोस्, जसले गर्दा त्यो जुन एउटा साइकल हुन्छ फेक न्युजहरूको त्यो चाहिँ बन्द हुन्छ र अरू थप मानिसमा त्यो फैलन पाउँदैन र त्यस्ता गलत मनसाय राख्ने मान्छेहरूका लागि त्यो एउटा ठुलो झापड हुन्छ। हस् त, धन्यवाद। फेरि यस्तै जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु। अहिलेलाई धन्यवाद। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्। फेरि भेटौँला।